संघीय संसद सचिवालयले दोस्रो चरणको खोप कार्यक्रम स्थगित गरेको छ। संसदसँग मात्रै सरोकार राख्नेहरू भन्दा बाहिरका पनि खोप कार्यक्रममा सहभागी भएपछि खोप अभाव भएको भन्दै सचिवालयले कार्यक्रम नै स्थगित गरेको हो। संसद सचिवालयले माग गरेको भन्दा झन्डै दोब्बरको संख्यामा खोप लगाउनेहरू भएपछि खोप अभाव भएको हो। संसदसँग सरोकार राख्ने भन्दा बाहिरकाले खोप लगाएपछि संसद सचिवालयकै कर्मचारी, मर्यादा पालक, संसदीय पत्रकार, सुरक्षाकर्मीहरू दोस्रो खोप लगाउनबाट वञ्चित भएका छन्। संसद सचिवालयले सिभिल अस्पतालमा कोभिडसिल्डको पहिलो खोप लगाएका सांसद, कर्मचारी, मर्यादा पालक, संसदीय पत्रकार लगायतका लागि दोस्रो डोजको कार्यक्रम राखेको थियो। सोही कार्यक्रम अनुसार संसद सचिवालयसँग सम्बन्धितहरूले पहिलो डोज लगाएको संख्याको आधारमा स्वास्थ्य मन्त्रालयसँग खोप माग गरेको थियो। सचिवालयले अघिल्लो डोज 1465 खोप मागेर भिड नहुने गरी खोप लगाउनका लागि 3 दिनको कार्यतालिका सार्वजनिक गरेको थियो। कोभिडसिल्ड खोपको दोस्रो डोजको सुनिश्चितता हुन नसक्दा सांसदका परिवार आफन्त, नजिकका कर्मचारीका परिवार आफन्त लगायत पनि खोप कार्यक्रममा सहभागी भए। इन्टरनेट सेवा प्रदायक संस्था क्लासिक टेक, केयुकेएल लगायत संस्थाका कर्मचारीले पनि खोप लगाएका थिए। सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले दोस्रो डोजको सुनिश्चितता नहुँदा सांसदका परिवार, आफन्त, नजिकका मान्छे अनि संसद सचिवालय भन्दा बाहिरका सहभागी हुँदा समस्या भएको बताए।
हामीले मागेको कोटा अनुसारको चाहिँ 2 दिनमै सकियो। अब तेस्रो दिन कुरेर बस्नुभएका पत्रकार साथीहरू, सुरक्षाकर्मी, मर्यादा पालक लगायत कर्मचारी साथीहरू नै बाँकी रहनुभयो, जसले गर्दाखेरि आजको दिनमा समस्या उत्पन्न भयो। त यो समस्या उत्पन्न हुँदाखेरि त्यहाँ धेरै कर्मचारी साथीहरू र अन्य कार्यालयका व्यक्तिहरू पनि उपस्थित भएको कारणले र सीमित खोपको सङ्ख्या हामीले आज 700को आकलन गरेको थियौँ, तर 250 मात्रै डोज खोप लिएर उहाँहरू आउनुभएको रहेछ, जसले गर्दा खोप लगाउने स्थिति बनेन। माग अनुसारको आपूर्ति हुने स्थिति नबनेपछि हामीले स्थगित गर्नु परेको अवस्था हो।
संसद सचिवालयले 1465 खोप माग गरेकोमा 2 दिनमा 1729 खोप लगाइएको छ। जेठ 1 गते 950 जनाले र वैशाख 31 गते 779 जनाले खोप लगाएका छन्। अझै पनि संसद सचिवालयका मर्यादा पालक, सुरक्षाकर्मी र पत्रकारहरू नै दोस्रो डोज लगाउन पाएका छैनन्। प्रवक्ता डाक्टर पाण्डेले बाँकी रहेकाहरूलाई छिटै नै खोप लगाउने व्यवस्था मिलाइने बताए।
र अब यसको समस्या समाधान गर्ने भनेको चाहिँ डोज पर्याप्त ल्याएर जसलाई पहिलो डोज लगाइएको छ उहाँहरूको बाँकी लाउन बाँकीको सङ्ख्या निर्धारण गरेर फेरि कार्यक्रम सञ्चालन गर्ने नै यसको समाधान।
संसद सचिवालयले नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा शुक्रबार, शनिबार र आइतबारका लागि खोपको दोस्रो डोज लगाउने व्यवस्था मिलाएको थियो। शुक्रबार प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष लगायत दुवै सदनका सांसदहरू, पदाधिकारीहरूका निजी सचिवालयका सबै कर्मचारीका लागि, शनिबार पदाधिकारीहरूका निजी सचिवालयका कर्मचारी, सुरक्षाकर्मी र आइतबारका लागि संघीय संसद सचिवालयका सम्पूर्ण कर्मचारीहरू, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र नयाँ बानेश्वरमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई र स्वकीय सचिव लगायतका सबै कर्मचारीहरू, मर्यादा पालक, सुरक्षासँग सम्बन्धित सबै कर्मचारी, संसदीय मामिलाका सबै पत्रकारहरूलाई खोप लगाउने कार्यक्रम तय गरिएको थियो।